क्रिसलको बाबा मामु पनि आउनुभएको छ। उसबाट हाम्रो के अरे धादिङबाट आउनुभएको छ बाबा मम्मी दुवैजनालाई। बाबा मोहन कडेल र लक्ष्मी कडेललाई म अगाडि आसन ग्रहण गर्नको लागि मैले अनुरोध गरेँ। छोराको गीत हेर्नको लागि, छोराको पहिलो म्युजिक भिडियो कस्तो बनेको छ भनेर प्रत्यक्ष रूपमा हेर्नको लागि, कार्यक्रम एटेन्ड गर्नको लागि आउनुभएको छ। उहाँलाई स्वागत छ बाबा मम्मीलाई। त्यसै गरेर सेब्रिना हुनुहुन्छ यस म्युजिक भिडियोमा। सेब्रिना भर्खरै बाबा मम्मी अगाडि आउनुको लागि अनुरोध गरेँ। केबाट आउँदाखेरि हुन्छ? दुवैजनालाई स्वागत छ। र अब हामीसँग बहिनी सेब्रिना त हुनुहुन्न, पढाइको सिलसिलामा बाहिर जानुभएको छ। मैले मामु बुनु शर्मा अनि सङ्गम शर्मा, त्यसै गरेर मैले बुनु शर्मालाई बोलाइसकेको छु अगाडि आउनको लागि बोलाउँदैछु भनेदेखि यस भिडियोका गायक तथा अभिनय गर्ने मोडल क्रिसल कडेललाई पनि मैले अगाडि मञ्चमा बोलाएँ। जोरदार तालीका साथ स्वागत गरौँ क्रिसललाई। ओके, सेड्रिनाको बाबा आउनुभएको छ, अगाडि बस्नको लागि अनुरोध गरेँ। मामु बुनु शर्मा छोरीको गीत कस्तो बनेको छ भनेर हेर्न आउनुभएको छ, welcome छ तपाईँलाई पनि। ओके, यसै क्रममा मैले पिच रोडका अहिले एकदम चर्चित हिट गीत भनौँ न, तिमी हिँड्ने बाटो पिच गरिदिन्छु रोड भन्ने गायक समीर पनि आउनुभएको छ, समीर आचार्य, उहाँलाई पनि अगाडि बस्नको लागि मैले अनुरोध गरेँ, एउटा आसन दिन्छु म।
बसेर गरौँ, तपाईँहरूकै अनुरोधमा म बसेँ, धन्यवाद। एकदमै मिठो स्वरका धनी कार्यक्रम चलाउँदाखेरिका चाहिँ है, गीत गाउँदा होइन, प्रभात लामालाई। त्यसै गरी आज यो सानो अनौपचारिक कार्यक्रम भनौँ, क्रिसल कँडेलको पहिलो गीतको म्युजिक भिडियो रिलिज कार्यक्रममा चाहिँ हाम्रो निमन्त्रणालाई चाहिँ स्वीकार गरेर पाल्नुहुने, यति धेरै माया गर्नुहुने विशेष गरी सञ्चारकर्मीहरूलाई चाहिँ म हृदयदेखि नै एकदमै आभार व्यक्त गर्न चाहन्छु। र मसँगै हुनुहुन्छ अहिलेका उदयमान नायक पनि गायक पनि क्रिसल कँडेल, त्यसै गरी उहाँको बुबा मम्मी, त्यस्तै गरी सबै एकदमै अहिलेको पपुलर नायिका भनौँ सेड्रिना शर्माको बाबा मम्मी हुनुहुन्छ। सेड्रिना शर्मा चाहिँ अहिले अध्ययनको सिलसिलामा इन्डियामा हुनुहुन्छ र हामीले उहाँलाई उपस्थित गराउन सकेनौँ। मसँग त्यसै गरी यो भिडियोका चाहिँ हामीले खिचेर ल्याएको भिडियोलाई राम्रो एकदम मेकअप गरिदिने, खिचिसकेपछि मेकअप गर्नुहुने कलरिस्ट एडिटर चन्दन दत्त हुनुहुन्छ। गीतलाई एकदमै राम्रोसँग संयोजन गर्नुहुने म्युजिसियन अहिले ब्याक टु ब्याक हिट गीत दिइरहनुभएका आदरणीय अर्जुन पोखरेलजी, सबैलाई म एकदमै हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र यो गीत अघि उहाँले सोध्नुभयो किन मैले नै डाइरेक्सन गरेँ भनेर होइन, यो चाहिँ मलाई डाइरेक्सनको जिम्मा दिनुहुने गायक क्रिसल कँडेललाई नै सोद्धाखेरि चाहिँ उपयुक्त होला। अब मेरो त आफ्नो प्रोफेसन हो, मैले म्युजिक भिडियोहरू गरिरहेको हुन्छु, म कला क्षेत्रमै काम गरिरहेको हुन्छु होइन, मैले आफ्नो प्रोफेसनलाई चाहिँ माया गर्नुपर्ने हुन्छ र सकेसम्म जति मिठो स्वर क्रिसलको छ त्यति नै राम्रो भिडियो बनाउने कोसिस गरेको छु। म आफै त भन्दिनँ मैले राम्रो बनाएको छु भनेर, यसको प्रतिक्रिया चाँडै अब केही समयभित्रमा नै तपाईँहरूले आफै दिनुहुनेछ, राम्रो छ नराम्रो छ के छ भनेर। मैले एकदमै आफ्नो तर्फबाट 100% दिने कोसिस गरेको छु। गीत पनि एकदमै राम्रो बनेको छ। मैले पर्सनल्ली भन्नुपर्दा मैले गरेका जति पनि म्युजिक भिडियोहरू मध्येमा यो गीत मलाई अत्यन्तै मन परेको हो र यसलाई मैले त्यही अनुसारको मेहनत गरेको छु। अब यो चाहिँ यसलाई कस्तो बनाउने, कतिको हिट बनाउने भन्ने कुरा चाहिँ तपाईँहरूको हातमा छ। सञ्चारकर्मी साथीहरूले चाहिँ अत्यन्तै सुरुदेखि नै क्रिसललाई चाहिँ सपोर्ट गर्नुभएको छ। क्रिसललाई स्माइल गर्नु भन्ने परबाट चाहिँ आइरहेछ, ऊ स्माइल नगर्दा नि एकदम हँसिलो देखिरहेछ। आज अलिकति नर्भस पनि भइरहेछ, कस्तो हुने हो के हुने हो भन्ने हिसाबले, तर 100% मेहनत गरेर गरेको काम सफल हुन्छ। र यसलाई चाहिँ कसरी हिट बनाउने, कसरी हिट भन्दा पनि दर्शकहरू माझ पुर्याउने भनौँ न, म हिट भन्न चाहन्न, दर्शकहरू माझ पुर्याउनको लागि तपाईँ मिडियाकर्मीहरूले चाहिँ एकदमै ठुलो हात, ठुलो भूमिका खेल्नुहुनेछ भन्ने विश्वास लिएको छु। राम्रो लाग्यो भने तपाईँहरूले पोजिटिभ भूमिका खेलिदिनु होला। तपाईँहरूलाई चित्त बुझेन, भिडियो चित्त बुझेन, गीत राम्रो लागेन भने पनि तपाईँहरूले भन्न सक्नुहुन्छ, तर यदि तपाईँहरूलाई चित्त बुझ्यो भने प्लिज खुलेरै सहयोग गर्नुहोला, यति म अनुरोध गर्न चाहन्छु। बाँकी यस पछाडि गीतको बारेमा अरूले भनिहाल्नुहुन्छ। धन्यवाद।
अगाडि डेब्यू पनि गरिसक्नु भएको छ अभिनयमा, एउटा म्युजिक भिडियोमा। त्यसको म्युजिक भिडियोमा चाहिँ अभिनयमा डेब्यू गराउने मान्छे पनि दीपक आचार्य सर नै हुनुहुन्छ। Thank you so much. र अब गीत त भिडियो हेरेपछि गीतको बारेमा, भिडियोको बारेमा कुराकानी गर्नु हो। पहिलोचोटि गीत रेकर्ड गर्दा कस्तो भयो कृष्णलाई थोरै अनुभव सेयर गरेर हामी भिडियो हेरिहाल्छौँ, त्यसपछि बाबा मम्मीको प्रतिक्रिया पनि लिन्छौँ है।
हाम्रो निमन्त्रणा स्वीकारेर आउनुभएका सम्पूर्णलाई नमस्ते भन्न चाहन्छु। सबैभन्दा पहिला म गीततिरै जान चाहन्छु। गीतको सङ्गीतकार सर हुनुहुन्छ अर्जुन पोखरेल सर, लिरिक्समा हुनुहुन्छ निर्पेश उप्रेती सर, एरेन्जरमा हुनुहुन्छ गोपाल रसाली सर, अनि यसै गरी भिडियोको डिरेक्टर हुनुहुन्छ हाम्रो दीपक आचार्य सर। सम्पूर्णलाई, हाम्रो इन्टायर टिम सम्पूर्णलाई म एकदम मनैदेखि नै धन्यवाद भन्न चाहन्छु। मेरो पहिलो गीतमै मैले एकदम उत्कृष्ट अनि एकदम विशिष्ट मानिसहरूसँग काम गर्नु पाउँदा म आफूलाई एकदमै भाग्यमानी ठानेको छु। अनि म लगायत मेरो टिम, यो गीतको टिम, इन्टायर टिमले नै एकदमै मेहनत गरेका छौँ। हामी सबैजनाले हाम्रो आफूले सकेको 100% गरेका छौँ भिडियोमा। एकदम अब आफूलाई त राम्रो लागि नै हाल्छ।
पहिलोचोटि अर्जुन दाइलाई भेट्दा कस्तो लाग्यो त्यो बेलामा?
उहाँले सङ्गीत भर्नुभएको गीतहरू मैले एकदमै रुचाउँथेँ। अनि मैले नेपाल आइडलको स्टेजमा पनि उहाँको म यस्तो गीत गाउँछु भन्ने गीत गाएको पनि थिएँ। एकदम सङ्गीतकार उहाँ जो हुनुहुन्छ एकदमै मलाई एकदम मनपर्ने सङ्गीतकार भित्र पर्नुहुन्थ्यो अनि एकदम पर्नुहुन्छ पनि, एकदम मनपर्छ मलाई।
डर लाग्ला होइन?
हजुर, म एकदम मन ढुकढुक के बोल्ने के बोल्ने टाइपको भइरहेको थियो मलाई।
डर लाग्ला नि सुन्नु भेट्दाखेरि?
एकदम मनैदेखि धन्यवाद भन्न चाहन्छु सम्पूर्णलाई। मलाई माया गरेर नेपाल आइडलबाट नै एकदमै धेरै अपार माया पाएको थिएँ मैले। अनि यस भिडियोमा पनि मैले एकदमै धेरै मायाको आशा राखेको छु। आशा छ एकदमै धेरै माया गरिदिनु हुनेछ। Thank you.
धन्यवाद, अल the best क्रिसललाई र इन्टायर टिमलाई।
मा चाहिँ एक महिनासम्म हामी बोल्न पाउँदैनौँ, किनभने ऊ होमसिक बन्छ होला भनेर। अनि उसको हाउस मादरले चाहिँ उसले एउटा लेटर लेखेको चाहिँ वाट्सएपमा हामीलाई पोस्ट गरेको छ।
के थियो त्यो अलिकति सुन्नु मिल्छ आज? आज म्युजिक भिडियो
छ लेखेको छ। त्यो चाहिँ छ। टाइम यहाँलाई सहज लाग्छ, टाइम हुन्छ होइन। यहाँसम्म।
हजुरले पढ्नु
हाई मामु पापा, हजुरको कहाँ के छ खबर होइन? म स्लोली स्लोली सेटल हुँदैछु होइन।
सबै धेरै राम्रा र काइन्ड छ।
अलिक भावुक पनि भएँ कि।
म नेक्स्ट मन्थदेखि कल गर्न पाउँछु। काठमाडौँ पुगिसो, पापा कहिले आइसिन्छ? यो लेटर पढेपछि मलाई फेरि म्यासेज गरिसो। Bye bye, Sabrina.
Reply हामीलाई, हामी आउँदैछौँ चाँडै, हरेक तिम्रो उसमा आउँछ भन्यो होइन। तर उसले यो डाइरेक्ट हामीलाई पोस्ट गर्न पनि पाउँदैन अनि भेट्न पनि पाउँदैन। अनि एक महिनापछि चाहिँ ऊ हामीसँग त्यो चाहिँ हामीले यसो बुझ्दाखेरि त्यो घरतिरै जाने उसको चाहना नबढोस् भनेर होला। अब के गर्नु होइन, केही पाउनु केही गुमाउनु पर्छ।
मिस हुँदो रहेछ।
धेरै धेरै हट भइरहेको छ। साँचो कुरा बोल्नलाई किन गाह्रो मान्नु होइन, हट भएको छ।
साङ्गीतिक इतिहासमा यो पहिलो म्युजिक भिडियो रहेको र आगामी दिनमा पनि अझ बाबुको यो क्षेत्र अत्यन्तै उज्जवल रहोस्, यो शुभकामना व्यक्त गर्न चाहन्छु। र म सम्पूर्ण पत्रकार साथीहरूलाई के अपिल गर्न चाहन्छु भने बाबुको यो म्युजिक भिडियोलाई सबै दर्शकहरूको बिचमा पुर्याइदिएर एउटा अतुलनीय गुण लगाइदिनु हुनेछ भन्ने पनि म अनुरोध गर्न चाहन्छु। र धेरै धेरै मेहनतका साथ अत्यन्तै एउटा परिश्रमको साथ यो म्युजिक भिडियो टिमले जुन एउटा भिडियो तयार बनाएर आज यो रिलिज गर्ने एउटा अवसरसम्म ल्याइ पुर्याइदिनु भएको छ र म क्रिसल कँडेलको आमा बुबाको तर्फबाट यहाँहरू सबैप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु।